सम्पूर्णलाई नमस्कार। म डाक्टर प्रमोद खत्री, म खासमा महिला पुरुष रोग विशेषज्ञ हो र आज चाहिँ अस्पताल प्रमुखको रूपमा कार्यरत छु। म रोल्पा अस्पतालमा काम गर्ने 17 महिना। आज चाहिँ प्रत्येक महिनाको 4 तारिक चाहिँ कार्यक्रम गर्ने छ, सिभिल अफिसमा हुनुहुन्छ। त्यस कारण यो ढिलो भएको छ। छिटो हिसाबले गएर आउनु भएको छ। हामी प्रत्येक कार्यक्रम फेरि गर्नुपर्ने र यो धेरै मासमा चाहिँ आज स्वागत गर्ने मौका मिलेको छ। सामान्यतया हामी गत वर्ष म आएदेखि नै धेरै हामीले चाहिँ बिदाई गर्नु परेको थियो र welcome गर्ने चाहिँ कम मौका मिल्थ्यो। एकजना दुईजना फट्टाफुट्टी एकजना भने चाहिँ हामी मर्निङ कन्फरेन्समा गर्ने गरेका थियौँ। तर के भयो भने मर्निङ कन्फरेन्सको टाइम चाहिँ अलिकति लम्ब्याउनु भएन भन्ने कुरा पनि पब्लिकको कुरा आइसकेपछि हामीले त्यसलाई चाहिँ डाटा सेयरिङ र केही स्पेसल इस्यु छ भने चाहिँ एकदम कुरा राखौँ, होइन भने अरू बेला हामी जुन बेला पनि गरिहाल्छौँ भन्ने हिसाबले त्यसलाई छुट्याउनलाई चाहिँ हामीले त्यो गरिरहेको थियौँ। त्यो नगर्दा नगर्दै अहिले चाहिँ एकैचोटि पाइलअप पनि भयो, धेरै भयो र धेरै भएपछि कस्तो हुन्छ, केही मौका मिलाएर गरियो भने चाहिँ सबैलाई अलिकति आइडिया गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ यो मौका दिएको हो। हजुरहरूलाई यो रोल्पा अस्पताल सम्पूर्णलाई स्वागत छ। काम गरिरहेको काम सुरु भइसकेको छ, भइसक्नु भएको छ। यहाँको माहौल हामीले अहिले कुरो आइसकेको छ। मुख्यतः जहाँ पनि जहिलेसुकै जहाँसुकै काम गर्नु, हामीले आफ्नो धर्म निभाउनु। मेरो काम के हो भनेको मन्दिर अस्पताल यो चिज बन्यो भने र हामीले आफ्नो योगदान गर्न सक्यौँ भने, पुजारीले हामीले योगदान गर्न सक्यौँ भने हामी आफू राम्रो हुन्छौँ। त्यस कारणले हामीले कामलाई माया गर्ने, हाम्रो कामलाई माया गर्ने हो। जहिले पनि त्यो चाहिँ आफ्नो वर्षौँले एक दिन होस्, एकछिन होस् अथवा लामो समय होस्, या लामो समयदेखि काम गर्ने पनि हुनुहुन्छ भने हामी छोटो समयको लागि पनि छौँ, त्यसले धेरै फरक पार्दैन। फरक त्यसले पार्छ नि त हाम्रो इमान्दारी काममा हामीले जति समय गर्छौँ त्यसलाई चाहिँ राम्रोसँग गर्छौँ। अब पब्लिकको कुराहरू छ, कति बुझाइ फरक हुन्छ होइन, हामीले समीक्षाको पनि गऱ्यौँ होइन, हिजो एनएसएसकोमा पनि केही कुराहरू आएको थियो, पब्लिकको चाहनाहरू छ, पब्लिकको सीमित हुन्छ। त्यस कारणले हामीले सकेसम्म आफ्नो तर्फबाट काम गर्न गरिरहेका छौँ, भोलि पनि गरौँ होइन। अब यो वेलकमको कुरामा धेरै भन्न चाहिनँ, सम्पूर्णलाई फेरि पनि स्वागत छ।